हेलो नमस्कार हजुरहरूलाई, मेरो च्यानलमा तपाईहरुलाई नमस्कार छ। म आज चाहिँ एउटा भ्लग लिएर आएको छु तपाईहरुको सामु। यो कस्तो भ्लग भन्दाखेरि मेरो चाहिँ यो के क्याटेगोरीमा पर्छ भन्दाखेरि मेरो चाहिँ मोबाइल पसल हो है। अनि एउटा सानो टिप्स हजुरलाई एउटा सानो भिडियो लिएर आएको मैले। के छ भन्दाखेरि तपाईहरुलाई आज मैले अन्डर 15K सम्म फोन कुन कुन आउँछ त्यसको बारेमा र अनि के कस्तो छ त्यसको फिचरहरू है, अनि त्यसपछि गएर के के फ्यासिलिटीहरू छ भन्ने त्यसको बारेमा म तपाईँहरूलाई आज चाहिँ देखाउन गइरहेको छु भनौँ न। मेरो चाहिँ पसल भनेको चाहिँ उदयपुर जिल्लाको कटारीमा रहेको A to Z mobile पसल नाम छ। र मैले यो भिडियो बनाउनुको तात्पर्य के हो भन्दाखेरि कुन कुन कम्पनीको चाहिँ कति हजारसम्मको चाहिँ एकदम राम्रो बेस्ट फिचर भएको फोन छ भनेर चाहिँ मैले बनाउन गइरहेको छु है साथीहरू। अनि अर्को कुरो त्यो भित्र के के फिचरहरू छ कुन कुन कम्पनी, मेरोमा धेरै फेरि ब्रान्डहरू चाहिँ धेरै राखेको छैन। एक नम्बरमा मैले सामसुङ राख्छु है। सामसुङको फोन भनेको चाहिँ मेरो के छ भन्दाखेरि 13,000देखि लिएर 42,000सम्मको राख्छु मैले सामसुङको फोन। अनि दुई नम्बरमा भिभो, भिभो पनि मैले यहाँ राख्ने भनेको तपाईँहरूको भिभोको अलिकति अब फोन पनि महँगै पर्छ, कारण अरूको भन्दाखेरि अलिकति के हुन्छ महँगो छ, तर त्यसमा क्वालिटी भएको कारणले गर्दाखेरि पनि के छ भन्दाखेरि त्यो चाहिँ मसँग 13,500देखि लिएर 61,000सम्मको फोन मसँग छ भिभोको। त्यस्तै गरेर अर्को मेरो भनेको रेडमीको ब्रान्ड है, रेडमीको फोन म बेच्छु 10,500देखि लिएर 35,000सम्मकोमा मैले चाहिँ यसलाई राख्ने गरेछ। अब कस्टमर रेडमी अहिले पछिको समय अलिक धेरै प्रब्लम आएको कारणले गर्दाखेरि रेडमी अलिक डाउन भएको छ, त्यसले गर्दाखेरि चाहिँ त्यो चाहिँ लिमिटमा है, त्यो सुविधाले गर्दा त्यति चाहिँ राख्ने गरेछ। अनि अर्को होनर, होनर कम्पनी अहिले नेपालमा जस राम्रो डिमान्ड छ। मसँग होनरको चाहिँ 14,000देखि लिएर 30,000सम्मको मात्रै राख्ने गरेको छ, किन भन्दा यो धेरै ठुलो हेभी फोनहरू राखेर मैले यहाँ राख्न उचित छैन। हाम्रो सानो बजार हो कटारी भनेको, एकदम सानो बजार हो, त्यस्तो ठुलो सिटी पनि होइन। जसले गर्दा यहाँको यतिको रेन्जमा चाहिँ मैले राख्नुको तत्परता के हो भन्दाखेरि यहाँको मान्छेले कतिसम्मको फोनहरू चलाउँछन् होइन, यो पहाड बजार हो, त्यस्तो हेभी फोनहरू बेचेको छैनन् यहाँ है। त्यसले गर्दाखेरि यहाँ चाहिँ सस्तै फोनहरू लगभग अन्डर 30-35 हजारसम्मको फोनहरू चाहिँ बिक्ने गरेको छ। सो त्यसैले गर्दा आज तपाईँहरूलाई यो मैले लिएर आउनुको तात्पर्य उद्देश्य होइन, अहिले बजारमा धेरै भ्रामक कुराहरू भइरहेको छ, बजारमा मान्छे मनपर्दी होइन, मनपर्दी पनि गर्न थालेको छ। 15,000भन्दा मुनिको फोन किन्ने मान्छेहरूले चाहिँ खासै हेर्दैनन्, नेट सेटमा पनि नहेरिकन आउँछन्, जति भन्नु त्यतिमा भनेर पनि जाने गरेका छन्, त्यो किनेर ठगिने पनि भइरहेको छ। त्यस्तै अनि यहाँबाट अब तपाईँहरूको नजिक बोर्डर छ इन्डिया, त्यहाँबाट कर छलेर ल्याउने पनि गरेको छन् है। त्यसले गर्दाखेरि मैले यो भिडियो चाहिँ तपाईँहरूको लागि मैले बनाउन गइरहेको छु। यो भिडियोमा अब मैले चाहिँ सुरु केबाट गर्छु भन्दाखेरि सबभन्दा सुरुमा मैले तपाईँहरूलाई 15,000भन्दा मुनिकोमा चाहिँ मैले फर्स्टमा चाहिँ सामसुङ देखाउँदैछु। यो सामसुङको A05 भन्ने मोडल है, एकदम छ A05। मेरो अलिक क्यामेरा रोटेसन अलिक उ भएको कारणले गर्दाखेरि उल्टो पुल्टो होला, तर यो सामसुङको कुन मोडल भन्दाखेरि A05 हो। यो चाहिँ 4 GB 64मा आउँछ है, 4 GB RAM हुन्छ, 64 इन्टरनल मेमोरी भएको, 5000 mAh battery पनि हुन्छ यसमा। यसको दुईटा भेरिएन्ट आउँछ, एउटा भेरिएन्ट भनेको तपाईँको 6/128मा आउँछ भने यो 4 GB 64मा आउँछ। 6/128को दाम छ 19,000, यो चाहिँ 15,000 रुपियाँ छ है। यसको दाम चाहिँ कति छ भन्दाखेरि 15,000 छ। यो हजुरहरूलाई म अनबक्सिङ गरेर देखाउँछु ल, तपाईँहरू हेरिदिनु होला कस्तो छ फिचर यसको बारेमा, यो यसको फेसिलिटी के हो, त्यही अनुसारले तपाईँहरू यदि मोबाइल किन्दै हुनुहुन्छ भने तपाईँहरूले मेरो भिडियो पक्कै हेरेर पनि तपाईँहरूलाई के हुन्छ त अलिकति सहज होला, कुन चाहिँ राम्रो हो, कुन चाहिँ यसरी मैले यसलाई डिस्क्रिप्सन दिँदाखेरि अलिकति सजिलो होस् भनेर चाहिँ मैले यो तपाईँहरूलाई देखाउँदैछु है। ब्लेड कहाँ परेछ? ब्लेड थियो, ब्लेडै त्यस्तो रहेछ, ब्लेड सजिलो हुन्छ। यो म ब्लेडमा तपाईँहरूलाई देखाउँछु है त। यसको साइज पनि एकदम राम्रो छ, साइज अलिक ठुलो साइजमा दिएको छ, डिस्प्ले क्वालिटी पनि त्यस्तो छ, यो हेर्न सक्नुहुन्छ। यसको प्रिमियम क्वालिटी पनि प्रिमियम देख्न सकिन्छ, प्रिमियम एकदम बबाल रहेको छ। ल यसमा टाइप सी चार्जर आउँछ र यो फोन किन्दाखेरि तपाईँले एउटा 25 वाटको फास्ट चार्जर पनि फ्री पाउनुहुन्छ है। 15,000मा हेर्नु त फिचर बबाल छ। सामसुङको यो A05 model हेर्न सक्नुहुन्छ। ल यहाँ हेर्नु, प्रिमियम क्वालिटी छ, बबाल छ यो। अनि अब यसलाई म अन गरेर पनि हजुरहरूलाई अलिक भिडियो लामो हुन्छ, मैले चारवटा फोनको चाहिँ 15,000 भन्दा मुनिको फोनमा चाहिँ म देखाउन गएको तपाईँहरूलाई है। यो क्वालिटी यसले सबभन्दा एट्र्याक्टिभ छ, जो सामसुङ फ्यानहरूको लागि चाहिँ एकदम बेटर रहेको फोन हो यो। हेर्दाखेरि 15,000मा हेर्नुहोस् यसको फिचर भएको, क्यामेरा पनि तपाईँको 50 मेगा पिक्सलको फोन आउँछ, क्यामेरा पनि 50 मेगा पिक्सल भएको। त्यसको डिस्प्ले एमोलेड डिस्प्ले हो, डिस्प्ले पनि एकदम। अनि यसमा एउटा चाहिँ के छैन, फिङ्गर प्रिन्ट आउँदैन, फिङ्गर प्रिन्ट चाहिँ छैन है, फिङ्गर प्रिन्ट नआउने फोन हो। सो त्यसैले गर्दाखेरि म तपाईँहरूलाई यसको क्यामेरा क्वालिटी कस्तो छ त्यो पनि म चेक गराइदिन्छु। र यो 4 GB 64 को हो। यसको दुईटा भेरिएन्टमा, एउटा 6/128 र 4/64मा आउँछ। यो 4G हो, 4G network support गरेको छ। यो चाहिँ 4G हो। अब 5G चाहिँ तपाईँको 25 देखि माथिमा चाहिँ 5G फोन आउँछ सामसुङको भने। यहाँ अन गर्दैछु है त। ल, यो यता क्यामेरा हुन्छ, यो क्यामेरा भयो पछाडिको। अब अगाडिको म तपाईँहरूलाई देखाउँछु, पछाडिको क्यामेराहरू कस्तो छ। यो मैले तपाईँहरूलाई पछाडिको क्यामेरा देखाउँदैछु। ल, पछाडिको यसको क्यामेरा हो भने अगाडिको क्यामेरा अब कस्तो छ, अगाडिको त राम्रो छ। अब यो अगाडिकोलाई त मैले कुरै गर्न सकिँदैन, अगाडिको क्यामेरा पनि ल, क्यामेरा पनि यसको म तपाईँलाई खिचेर, म मेरै फोटो खिचेर ल पछाडिको क्यामेरा हेर्नु यस्तो बवाल छ। यसको म क्यामेरा पनि तपाईँहरूलाई खिचेर देखाइदिन्छु कस्तो छ। ल, क्यामेरा पनि यसबाट खिचेको क्यामेरा हेर्नु होला, सेल्फी क्यामेरा है, यतिको राम्रो छ क्यामेरा सेल्फी यसको मैले आफैले खिचेर तपाईँहरूलाई देखाउँदैछु। ल, अब तपाईँहरूलाई म अर्को के देखाउँछु भने यसको एउटा राम्रो चाहिँ के छ भन्दाखेरि यसमा आउने के के हो भन्दाखेरि फोन त भइगयो, अब यसमा आउँछ एउटा केबल है, सेटमा चाहिँ आउने केबल हो कि टाइप सी, दुवैपट्टि टाइप सी वाला केबल आउँछ र अनि एउटा सिम निकाल्ने एउटा इजेक्टर भन्छ यसलाई, यो पनि एउटा आउँछ यसमा है। र यो चाहिँ कस्टमरको लागि चाहिँ एउटा के खुसीको दिएको छ भने यसले 25 वाटको फास्ट टाउको एडेप्टर दिन्छ। यो कुरामा चाहिँ तपाईँहरूले चाहिँ यहाँ कोही पसलेले यदि तपाईँहरूलाई यो फोनमा एडेप्टर आउँदैन भन्ला होइन, यो च्यातेर फाल्देला यो फ्री एडेप्टर, तर त्यसमा नझुक्किनु होला। यो फोन किन्दाखेरि तपाईँहरूलाई एउटा 25 वाटको एडेप्टर आउँछ, म तपाईँहरूलाई त्यो पनि देखाइदिन्छु। यहाँ हेर्नु, ल हेर्नु होला, यो 25 वाटको आउँछ। ल यो फ्री पाउनुहुन्छ यो फोन किन्दाखेरि। यदि पसलेले चाहिँ यसमा यति नै आउँछ यसरी सिल खोलेर देखायो भने नमान्नु होला, यो जुन फ्री लेखेको छ नि त्यसमा चाहिँ यो पाउनुहुन्छ तपाईँहरूले। सो त्यसैले नझुक्किनु होला, यो तपाईँहरूको लागि इन्फर्मेसन होस् भनेर मैले चाहिँ यो भिडियो बनाउन गइरहेको छु। र अब दोस्रोमा आउँछ भिभो है। भिभोमा आउँछ यो चाहिँ एकदम लेटेस्ट मोडल हो। कुन मोडल भन्दाखेरि भिभोको भर्खरै भिभोले सार्वजनिक गरेको फोन है। एउटा Y17s पनि छ यसमा, तपाईँको 15,000मा Y17s पनि आउँछ है। यो चाहिँ अलिक अगाडि लन्च भएको फोन हो। यो चाहिँ अलिक अगाडि लन्च भएको कारणले गर्दाखेरि चाहिँ यो छ, तर यो पनि बवाल छ, 15,000मै आउने फोन हो यो है। यसको चाहिँ के छ फिचर भन्दाखेरि यहाँ हेर्नु, यसको प्रिमियम क्वालिटी छ कि 4 GB RAM हुन्छ, 128 इन्टरनल मेमोरी भएको फोन हुन्छ यो, र टाइप सी सपोर्ट त अहिले भइहाल्छ। अनि यसको 50 मेगापिक्सल क्यामेरा पनि छ, यसमा चाहिँ 50 मेगापिक्सल क्यामेरा पाउनुहुन्छ। त्यसपछि गएर 18 वाटको फास्ट चार्जर पाउनुहुन्छ। अनि अब 1 वर्षको वारेन्टी त आइहाल्छ। र यसमा आउने यो एउटा सामसुङमा चाहिँ त्यो आउँदैन कभर, त्यसमा चाहिँ यो एउटा क्वालिटी राम्रो प्रिमियम क्वालिटी भएको कभर आउँछ है। यो चाहिँ एकदम तपाईँहरूले लिनु होला। यो पनि म तपाईँहरूलाई देखाइदिँदैछु। भिभोको यो फोन 4/128मा र 6/128मा पनि आउँछ यो भिभो। अनि यसको चाहिँ अब एक्सपान्डेबल ऱ्याम हुन्छ, 4 + 4 GB RAM पनि हुन्छ, जम्मा 8 GB भनेर भन्छ। यसको स्टोरेज 128 छ, प्रोसेसर पनि जे राम्रो छ, क्यामेरा पनि 50 मेगापिक्सल क्यामेरा भएपछि यतिको नराम्रो फोन त हुन सक्दैन होला पक्कै, मलाई त्यो चाहिँ जहाँसम्म त्यो लाग्छ। र यसको पनि म एकचोटि तपाईँहरूलाई अन गरेर देखाइदिँदैछु। यो पनि अन गरेर, तर यो लुक्सले चाहिँ एकदम राम्रो छ है। पहिला चाहिँ सादा आइरहेको थियो भने यसमा चाहिँ यो लुक्स पनि एड भएर आएको छ। गर्मी धेरै छ, पसिना अलि आइरहेछ, तर मैले फर्स्टचोटि हो यसरी क्यामेरामा बोलेको पनि एउटा अनुभव एउटा सेयर गरौँ भन्दै भनेर। यसको यो फङ्सनहरू त भिभोको यस्तो छँदैछ। यसको नाम चाहिँ Y17s भन्ने मोडल छ। क्यामेरा क्वालिटी गर्ने भन्दा क्यामेरा पनि तपाईँहरूलाई म यहाँ देखाइदिइहाल्छु। क्यामेरा अब क्यामेरा कस्तो छ, ब्याक क्यामेरा हेर्नु होला। यसमा देखिने ब्याक क्यामेरा पनि म तपाईँहरूलाई देखाउँछु ल। यो ब्याक क्यामेरा है, ब्याक क्यामेरा कस्तो छ, ब्याक क्यामेरा है, यसको मैले नेचुरल ब्याक क्यामेरा देखाएको छु ल हेर्नु। र अब यसको फ्रन्ट पनि हेर्नु होला, म त्यो पनि देखाइदिन्छु हजुरहरूलाई। ल फ्रन्ट क्यामेरा हेर्नु, यहाँ छ नि फ्रन्ट क्यामेरा, फ्रन्ट क्यामेरा है, फ्रन्ट क्यामेरा क्वालिटी हेर्नु, जुमिङ सबै छ। यो फ्रन्ट क्यामेरा भयो। अनि अब यसमा ब्लरहरू फिचर धेरै छ। ऱ्याम पनि तपाईँलाई 4 128 यो 15,000मा पाउनुहुन्छ है। यो पनि 4 128, यहाँ अब मजाले उयो हुँदैन। 4 GB RAM 128 उल्टोमा देखिरहेको छ, त्यसले केही फरक परेन, तर मैले हेर्न सक्नुहुन्छ, नेटमा यसको रिभ्यूहरू सबै पनि हेर्न सक्नुहुन्छ है। त्यस्तै अब तपाईँको यही भिभोको फेरि 15,000 भन्दा मुनिको अर्को Y03, जो चाहिँ भर्खरै लन्च गरेको, यो चाहिँ लन्च गरेको कलर चाहिँ यो भयो होला 1-1.5 महिना, तर यसको सिरिज चाहिँ लगभग 8-9 महिना अगाडि नै यो मोडलको सिरिज चाहिँ अनबक्सिङ गरेको थियो भने। त्यस्तै अब यसको छ Y03, यो चाहिँ नयाँ मोडल सार्वजनिक गरेको। मैले अहिलेसम्म मेरो पसलमा आएदेखि मैले तपाईँहरूको जस मैले अहिले आएदेखि मैले यो फोनको चाहिँ दुईटा बेचिसकेँ है। यो राम्रो फिचर भएको कारणले र यसको क्वालिटी पनि बब्बाल छ क्या, प्रिमियम क्वालिटी। भिभो जहिले पनि प्रिमियम क्वालिटी हुन्छ क्या, हेर्दाखेरि टक्क मिलेको दुईटा क्यामेरा। त्यसपछि गएर यसमा फिङ्गर प्रिन्ट चाहिँ आउँदैन है, यो चाहिँ नझुक्किनु होला, यसमा फिङ्गर प्रिन्ट आउँदैन किनकि सस्तो हो। 13,500मा 4 GB RAM पनि पाइरहेछ, 64 इन्टरनल मेमोरी पाइरहेको छ। अनि त्यसमा सबै थोक त पाइँदैन, पैसा अनुसार हुन्छ, त्यही नै पाउने हो। त्यसले गर्दाखेरि यो भिभोमा पनि तपाईँको यो आउँछ है। के हो त, यो 13,500मा तपाईँहरूले पाउन सक्नुहुन्छ बजारमा। त्योभन्दा बढी लियो भने चाहिँ तपाईँहरूले सोच्नु होला कि नेटमा जहिले पनि मोबाइलहरू किन्दाखेरि जहिले पनि तपाईँहरूले चाहिँ नेटमा हेरेर त्यसको फिचर के छ है। अहिले बजारमा हरेक तरिका मान्छेहरूलाई भ्रम फैलाइरहेको छ, त्यो पनि अलिक विचार गर्नु म चाहिँ एउटा अनुरोध दिन्छु। त्यसपछि यो भयो। अनि अब मसँग अर्को एउटा के छ भन्दाखेरि रेडमी ब्रान्ड, रेडमीको छ है, तपाईँहरूलाई म देखाउँदैछु रेडमीको A3। यसको दुईटा भेरिएन्ट आउँछ, 3/64 12,000मा आउँछ है, 11,500, 12,000 होइन, 11,500मा 3/64 आउँछ। यसैको 4/128 13,000मा आउँछ। यो A3, रेडमीको A3, यसको पनि तपाईँको के हुन्छ त 13,000मा आउँछ है। किन यो भन्दाखेरि मैले सेल्फीबाट अलिकति उल्टो चाहिँ देखिरहेको छ है। मैले उल्टो किन भन्दाखेरि सेल्फीबाट चाहिँ भिडियो लिइरहेको छु, पछाडि नभएको कारणले गर्दाखेरि स्ट्यान्ड त थियो तर स्ट्यान्ड यहाँ भाँचिएको कारणले भनौँ न यसरी भाँचिएको छ, त्यसले गर्दाखेरि मसँग यो भएन। त्यही पनि मैले तपाईँहरूलाई भनेको भरमा नेटमा हेरेर बुझ्नुहुन्छ होला भन्ने मेरो एउटा सोचाइ भएर चाहिँ मैले आज तपाईँहरूलाई चाहिँ के गर्छु यो बनाउँदैछु। ल रेडमीले फेरि आफ्नै पहिचान बोकेको छ कि एकदम राम्रो पहिचान। हेर्नु लुक्स यस्तोमा निकाल्दैछ यो A3 model, ठ्याक्क क्यामेरा यस्तो भएको। अब यसमा के के पाइन्छ भन्दाखेरि है, स्मुथ 6.71 90 हर्ज डिस्प्ले पाउन सकिन्छ। यो डिस्प्ले चाहिँ 90 हर्ज डिस्प्ले छ है, रिफ्रेस बुझिन्छ होला, 90 हर्ज डिस्प्ले, 120 हर्ज डिस्प्ले र 60 हर्ज भनेर। रेडमीले सस्तोमा धेरै फिचर निकाल्छ, तर अलिकति अब के छ भन्दाखेरि यसको प्रोसेसरहरू चाहिँ अलिकति प्रब्लम धेरै नै आउन सक्छ क्या सिपियुहरूमा चाहिँ। त्यो चाहिँ अलिकति अब हुन त रेडमी कम्पनीले आफ्नै कस्टमर बनाएको छ उसले होइन, त्यो कस्टमरलाई चाहिँ जतिसम्म सक्दो हामीले थाहै फ्यान बनाएको हो। रेडमी नम्बर 1 ब्रान्ड पनि भनेर चिनिन्छ, तर पछिल्लो समयमा त सिपी धेरै नै प्रब्लम आउन थालिसक्यो। मसँग एउटा रेडमीको पोको S3 pro छ, त्यो डेड भएको छ कि त्यस्तो पनि हुनसक्छ। अब सबै थोक त नहोला होइन, तर यो पनि अब सस्तोमा यतिको फिचरमा अब 4/128मा 13,000मा निकाल्दैछ हेर्नु। त्यसपछि गएर एआई डुअल क्यामेरा सिस्टम छ यसको, एआईमा पनि डबल क्यामेरा सिस्टम निकालिदिएको छ। त्यसपछि ब्याट्री 5000को ब्याट्री छ, त्यसमा 5000को ब्याट्री पनि राखेको छ। त्यसपछि गएर फिङ्गर प्रिन्ट पनि दिएछ, फिङ्गर पनि छ यहाँ, साइड फिङ्गर दिएको छ। अनि अब फेस अनलक त भइहाल्यो। अनि यसमा पावरफुल अक्टा प्रोसेसर पनि दिएको छ कि, त्यही भएर मान्छेले रेडमी रेडमी भनेको कारण यसमा धेरै सेवा सुविधाहरू पनि रेडमीले दिएको कारणले गर्दाखेरि मान्छेहरूले चाहिँ यो खोज्ने गरेर हेर्नु होला कस्तो छ यसको लुक्स डिजाइनहरू एकदम छ। ल बवाल छ यसको। अब क्वालिटी पनि एकदम राम्रो छ। यसमा तपाईँले के के पाउनुहुन्छ भन्दा यसमा कभर आउँदैन। कभर चाहिँ हामी कस्टमरहरूको लागि हामीले पसलेले चाहिँ दिने गर्छौँ, तर कम्पनीले कभर दिँदैन। यसमा एउटा चार्जर दिन्छ, डाटा केबल दिन्छ, टाइप सी, त्यति मात्रै दिने, अरू केही पनि दिँदैन है। यो यसमा चाहिँ त्यो छ। अब त्यस्तै गरेर अब तपाईँहरूको मसँग रेडमीकै अर्कै, रेडमी ब्रान्डकै अर्कै मसँग के छ भन्दाखेरि 13C series. योभन्दा अगाडि 12C थियो, 12Cलाई चाहिँ ब्रान्ड गर्थ्यो र अहिले 13C running item भनौँ न, यो चाहिँ रनिङ आइटम भएको कारणले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ देखाउन गइरहेको छु है। अब देखाउँदैछु म 13C। 13C 14,000 रुपियाँ एमआरपीमा छ एउटा, एउटा चाहिँ 16,000मा निकालेको छ र अर्को 19,000मा। यसको अब भेरिएन्ट के के हो त, तिनवटाको भेरिएन्ट के के छ त भन्दाखेरि रेडमी 13C मा तिनवटा भेरिएन्ट आउँछ। एउटा छ 4/128, 4 GB RAM 128मा पाइन्छ, दोस्रो 6/128मा पाइन्छ र तेस्रो 8/256मा पाइन्छ है। अब 4/128 तपाईँ 14,000मा पाउन सक्नुहुन्छ, 6/128 16,000मा पाउन सक्नुहुन्छ भने 8/256 चाहिँ कतिमा पाइयो, 19,000मा पाउन सक्नुहुन्छ। मार्केटको बजारमा चाहिँ है, मार्केटमा चाहिँ तपाईँहरूले यो पाउन सक्नुहुन्छ। त्यसैले अब म तपाईँहरूलाई यो अनबक्सिङ गरेर देखाउँदैछु ल। यसको फेरि अलिकति डिजाइन लुक्स चेन्ज गरिदिएको छ है। तिनवटा क्यामेरा हुन्छ यसमा, तिनवटा क्यामेरा छ, एउटा ठुलो क्यामेरामा दिएको छ अनि यहीँ डबल क्यामेरा जोडाइदिएको छ, दुईवटा क्यामेरा यहाँ जोडाइदिएको छ ल, यहाँ छ। अनि 50 मेगा पिक्सलको क्यामेरा पाउन सक्नुहुन्छ तपाईँहरूले। र यसमा 90 हर्जकै डिस्प्ले छ। डिस्प्ले साइज भनेको 6.74को छ। के लाग्यो, सिम छैन, सिम अलि यता तलतिरै होला, यता सिम छैन। अनि अब यहाँ पसलमा कस्टमर आइरहेको हुन्छ, यता म भिडियो बनाइरहेको हुन्छु, त्यसले गर्दाखेरि अलिकति माइन्ड नलिनु होला, बाहिरको ब्याकग्राउन्ड पनि त्यस्तै आउँछ है। अनि 50 एमपीको एआई ट्रिपल क्यामेरा 50 त्यही पाउनुहुन्छ, ट्रिपल क्यामेरा। अनि powerful processor, octa core processor छ, 5000 एमएच ब्याट्री छ, यसमा 18 वाटको चार्जर पाउनुहुन्छ, फास्ट चार्जिङ। अनि यसको डिजाइन पनि लुक्स पनि बबालै छ हेर्नु, र यसको लुक्स डिजाइन पनि राम्रै छ भनौँ न।
देख्न सक्नुहुन्छ। अब यो अब के क्यामेरा स्यामेरा 50 मेगा अब क्यामेरा सबै उस्तै हुन्छ यिनीहरूको, नराम्रो त हुन सक्दैन पक्कै। त्यही भएर चाहिँ यसलाई के देखाइराख्नु पनि उचित छैन जस्तो लाग्छ। मैले यो क्यामेरा भनौँ न क्यामेरा रोल भयो 13C है, 14को ओएसै आउँछ। यसको ओएस हेर्नु पऱ्यो MUI version चाहिँ 14 नै हुन्छ। MIUI version चाहिँ 14 नै रहेको छ है, 14 नै आउँदैछ। के लाग्यो? ल अब यसको सेटअप मैले गर्दैछु। 13C को सेटअप फाइनली मैले यो के गरेँ, सेटअप गरेँ 13C लाई। ल 13C लाई मैले सेटअप गरिसकेको छु। अब यसको क्यामेरा पनि तपाईँहरूलाई देखाउँछु। क्यामेरा है, क्यामेरा तपाईँहरूलाई देखाइदिन्छु। ल यसको क्यामेरा कस्तो छ, पछाडिको क्यामेरा यस्तो छ, अगाडिको क्यामेरा सेल्फी क्यामेरा, सेल्फी क्यामेरा देखाउँदैछु है तपाईँहरूलाई। सेल्फी क्यामेरा यो चाहिँ यसको ऱ्याम प्रोसेसरहरू सबै तपाईँहरूलाई देखाउँदैछु। सबै फिचर यहाँ छ है। फिचरहरू पनि मैले यहाँ देखाइदिइरहेको छु, तर अलिक क्लियर चाहिँ छैन, त्यही पनि मैले देखाइदिइरहेको छु तपाईँहरूलाई। यो 13C को तपाईँहरूलाई चाहिँ मैले देखाएँ। यो 14,000। ब्लग बनाइरहेको किन मलाई तिमीले त्यो भयो। अब मसँग अर्को आयो होनरको छ है, यो होनरको X5 plus, त्यहाँ हुँदैन X5 plus. यो चाहिँ 4 GB 64 जीबीमा छ। यो पनि 14,000मा आउँछ, होनरको 14,000मा आउँछ है। 4 GB RAM 64 GB भएको फोन। यसमा चाहिँ 5200 एमएचको ब्याट्री पाउँछ, 5200 एमएचको लङ लास्टिङ ब्याट्री भनेको छ। त्यसपछि 50 मेगा पिक्सल क्यामेरा अनि 90 हर्जको चाहिँ रिफ्रेस डिस्प्ले पाउँछ। त्यसपछि यसले चाहिँ 1 टिबीसम्मको मेमोरी सपोर्ट गर्छ। मेमोरी कार्ड हाल्दाखेरि 1 टिबीसम्मको चाहिँ मेमोरी कार्ड सपोर्ट गर्छ। यो फिचर चाहिँ क्यामेरा छ र यसलाई बलियो भनेर पनि चिनिन्छ।
एकदम बलियो, हतपत झर्दा पनि नफुट्ने भनेर पनि गरेको छ। यो अलिकति अरूभन्दा पनि 4 GB 64 14,000 पर्छ है। त्यसमा एकदम राम्रो क्वालिटी, यो प्रुभै गरेको छ फोनहरूले। तपाईँको 45-46 हजारको गहुँ त झारेर पनि गरेको छ, स्कुटी पनि चढाएर देखाइएको छ। त्यति क्वालिटी राम्रो छ। त्यही भएर चाहिँ अलिकति केही न केही क्वालिटी डह्रो भएपछि अलिकति महँगो पर्छ नै। त्यसैले गर्दाखेरि चाहिँ यो राम्रो छ। यसको क्यामेरा 50 मेगा पिक्सलको क्यामेरा हामीले पाउन सक्नुहुन्छ। अनि अब सिमको माथिबाट निस्किन्छ। यसमा पनि पाउने भनेको एउटा कभर आउँछ, अनि टाइप सी चार्जर पाउन सक्नुहुन्छ। एकदम राम्रो छ। म यसलाई अन गरेर हेर्छु। के हाँसेको? बोक्न पनि एकदम कम्फर्ट रहेको फोन छ है, एकदम राम्रो कम्फर्टवाला फोन छ। पातलो छ, यसको वेट पनि छ तर 5200 एमएचको ब्याट्री। यसमा क्यामेरा भनेको यो ब्याक क्यामेरा यो पाउन सकिन्छ। अब फ्रन्ट क्यामेरा भनेको फ्रन्ट क्यामेरा यतिको यो चाहिँ फ्रन्ट क्यामेरा पाउन सकिन्छ। 4 GB 128मा आउँछ यो। V30 61,000 MRP को 12 GB 256मा आइसकेको छ। यो चाहिँ अब म अनबक्सिङ गर्न गइरहेको छु है साथीहरू। हेर्नु भिभोको नयाँ मोडल कस्तो छ त गाइस यो। फोन होना चाहिए ऐसा। वाउ,
खुल्यो।
बबाल छ।
आफै आफै खुल्यो त।
लुक्स बबाल छ नि। डबल क्यामेरा 50-50 को अल्ट्रा वाइड भएको औरा लाइटवाला।
यसमा औरा लाइट चाहिँ अलिक ठुलो छ यसमा।
औरा लाइट कस्तो औरा लाइट?
यो चाहिँ राति फोटो खिच्नको लागि पुरै राति चाहिँ खतरा बबाल देखिने खालको हो कि। 80,000 डिस्प्लेहरू यहाँ पुरै डिस्प्ले पनि वाटरप्रुफ पनि होइन हो त।
डिस्प्ले, कुलिङ सिस्टम छ यसमा।
यसमा जति ताते पनि आफै कुल हुन्छ क्या।
V29 भन्दा फरक छ यसको प्रोसेसर 7 जिन पनि हुन्छ।
प्रोसेसर पनि राम्रो छ। वाउ, V30 Vivo V30। यसको खास भनेको चाहिँ मेन विशेषता भनेको यसको यो फ्ल्यासमा औरा लाइट चेन्ज गर्न पनि मिल्छ छ नि, बलिरहेछ पुरै।
क्यामेरा र प्रोसेसर छ।
वाउ, क्यामेरा कस्तो हान्छ है त, क्यामेरा पनि चेक बबाल छ क्यामेरा पुरै हेर्नु होला। ल यसको क्यामेरा फिचर सब 12 GB 256मा 5G set double camera हो। 50-50 मेगा पिक्सलको क्यामेरा छ भने एकदम राम्रो छ। सेल्फी पनि उस्तै राम्रो छ। वाह, हेर्नु त सेल्फी दामी छ है। ल साथीहरू, चाहिएमा हामीलाई सम्पर्क गर्नुहोला। हाम्रो स्टोरमा आइसकेको छ भिभोको V30। हाम्रो लोकेसन चाहिँ भनेको A to Z mobile center कटारीमा आइसकेको छ है। क्यामेरा पनि एकदम बबाल छ, फोन पनि स्मुथ छ चलाउनको लागि, सरर पुरै चल्छ। वा बबाल। ल प्रोसेसर पनि 2.63 जिगा हर्ट्जको 7 जेनेरेसनको छ है प्रोसेस।
जियो।
भिभो भी पातलो रहेछ ऊभन्दा।
20।
मेरो पातलो भनेको यो झन् पातलो रहेछ, हल्का क्या, धेरै हल्का। ओ क्यामेरा बब्बाल रहेछ क्यामेरा।